स्नातक तहको नयाँ भर्ना प्रक्रिया रद्द गर्न नेपाल पशु चिकित्सा परिषदको निर्देशन। न्यूनतम मापदण्ड पूरा गर्न कठिन हुने विश्वविद्यालयहरूको तर्क, विद्यार्थी मारमा। नेपाल प्रहरी ऐन संसदमा लैजाने गृह मन्त्रालयको तयारी। 30 वर्षे सेवा अवधि हटाउने प्रस्ताव कुन ब्याचबाट लागू गर्ने भन्नेमा अन्योल। एक महिनाको अवधिमा देशका विभिन्न स्थानमा 50 जनामा हैजा संक्रमण, सबैभन्दा बढी ललितपुरमा 38 जनामा संक्रमण देखियो। रुसी राष्ट्रपति पुटिन र प्यालेस्टिनी राष्ट्रपति अब्बास बीच भेटवार्ता। प्यालेस्टाइनलाई पूर्ण राज्यको मान्यता दिनुपर्नेमा पुटिनको जोड। र आईसीसी विश्वकप लिग 2मा अमेरिकाको विजयी सुरुवात, क्यानडा 14 रनले पराजित, सिरिजमा क्यानडाको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल पशु चिकित्सा परिषदले पशु चिकित्सा तथा पशुपालनमा स्नातक तह अध्ययन अध्यापन गराउने शिक्षण संस्थाहरूको नयाँ भर्ना प्रक्रिया रद्द गर्न निर्देशन दिएपछि विवाद सुरु भएको छ। विश्वविद्यालयहरूले न्यूनतम मापदण्ड समेत पूरा नगरी भर्ना प्रक्रिया अगाडि बढाएपछि नियमन निकाय परिषदले भर्ना प्रक्रिया रोकेको हो, जसले विवाद उत्पन्न भएको छ, जसको मारमा विद्यार्थीहरू परेका छन्।
त्रिभुवन पूर्वाञ्चल र कृषि तथा वन विज्ञान विश्वविद्यालयका शिक्षण संस्थाहरूमा स्नातक तहको पशु चिकित्सा तथा पशुपालन विषयको अध्ययन अध्यापन हुन्छ। हरेक शैक्षिक सत्रको नयाँ भर्ना अघि नै परिषदद्वारा सम्बन्धित कलेजहरूको अनुगमन निरीक्षण गराई स्वीकृति लिनुपर्ने व्यवस्था छ। तर विश्वविद्यालय र शिक्षण संस्थाहरूले नियमनकारी निकाय पशु चिकित्सा परिषदद्वारा स्वीकृति नलिई भर्ना प्रक्रिया अगाडि बढाएपछि परिषदले रोक लगाएको हो। परिषदले न्यूनतम मापदण्ड पूरा गरेर मात्र भर्ना गर्न निर्देशन दिएको छ।
उहाँहरूले हामीलाई अस्थायी मान्यता प्राप्त लिएर सूचना निकाल्नुपर्ने, विद्यार्थीलाई भर्ना निकाल्नुपर्ने, तर हामीलाई त्यसको लागि नोटिफिकेसनदेखि लिएर उहाँहरूले त्यो कुरा हामीलाई थाहा नदिएर उहाँले निकाल्नुभयो र त्यो अनुसार हामी नोटिस देख्यौँ, युनिभर्सिटीको वेबसाइटमा हामी नोटिस देख्यौँ, त्यो आधारमा हामीले यो प्रक्रिया सुरु गरेछौँ। उहाँहरूले वास्तवमा यो गलत गर्नुभएको छ, यसलाई सच्याउनु पर्छ र पुनः उहाँले अस्थायी जुन लिएर मात्रै सूचना निकाल्नुपर्छ भने उहाँहरूको यो हामीले सूचना निकालेको।
त्यसो त पशु चिकित्सा तथा पशुपालन विषयमा पढ्ने विद्यार्थीकै अभाव छ। यस्तो बेला मापदण्डलाई कारण देखाउँदै भर्ना प्रक्रिया नै रोकिएको छ। पशु चिकित्सा अध्ययन अध्यापनका लागि शिक्षक, पूर्वाधार र प्रयोगशाला अभाव भएकाले परिषदले भने जस्तो मापदण्ड पूरा गर्न कठिन हुने कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको भनाइ छ।
समग्र भेटनरी शिक्षामा चाहिँ तोकिएका मापदण्डहरू हामीलाई पुरा गर्न कठिन भएको छ। अलि टफ क्राइटेरियाहरू छन् र त्यसमा लगानीका हिसाबले पनि धेरै लगानी लाग्ने खालका क्राइटेरियाहरू छन्। उहाँहरूको मापदण्डको कुरा गर्दा हामीसँग चाहिँ अहिले तत्कालको लागि नै 50 देखि 80 जना चाहिँ शिक्षकहरू चाहिने अवस्था चाहिँ देखिन्छ। अब त्यो हामीले पुरा गर्न सकिराखेका छैनौँ।
त्यस्तो हो भने त पहिल्यै बारको इक्जाम हुँदा हुँदै प्रोसेस गर्ने सबै गरेर अनुमति दिएर ल इन्ट्रान्स भइसक्यो भनेर बारको रिजल्ट अनुमति दिइसक्नुपर्छ नि त, किन दिएन? त्यो त काउन्सिलको ठुलो गल्ती छ नि। त्यसमा काउन्सिलले हामीले अनुमति गरेनौँ, अनुगमन गरेनौँ, अनुगमन गर्ने टाइम हुन्छ होला नि, जब सबै इन्ट्रान्स भइसकेपछि अनुगमन गरेर भएन त।
तर परिषदले भने मापदण्ड पूरा नगरी र स्वीकृति नलिई शैक्षिक कार्यक्रम अगाडि बढाए लाइसेन्स परीक्षामा सहभागी गराउन नसक्ने चेतावनी दिएको छ।
यदि विश्वविद्यालयमा जारी गरिएको भर्ना सम्बन्धी सूचनाको नयाँ भर्नाको होइन मान्यता र यस परिषदबाट नरहने गरी सार्वजनिक सूचना गरिएको छ। तर हामीले क्लियर कट अब जनतालाई हामीले सार्वजनिक रूपमा के भनिसक्यो भने यसबाट भयो भने भोलि विद्यार्थीहरू अप्ठ्यारोमा नपरोस् भन्ने हिसाबले हामीले समयमा नै सूचना दिएको छौँ।
उच्च शिक्षामा नयाँ शैक्षिक सत्रको भर्ना प्रक्रिया चलिरहेको बेला उत्पन्न यस विवादलाई परिषद र विश्वविद्यालयहरू बसेर यथाशीघ्र समाधान गर्नुपर्ने देखिएको छ। कानुन बमोजिम तोकेको मापदण्ड पूरा नगर्ने तर मापदण्ड पूरा गर्न नसकिने भन्दै आफू खुसी गर्ने शैक्षिक संस्थालाई कारबाहीको दायरामा पनि ल्याउनु पर्छ। यसैगरी अघिल्लो वर्षसम्म पूरा गर्न सकिएको मापदण्ड यसपालि कसरी पूरा गर्न सकिएन, त्यसमा पनि छानबिन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
तपाईलाई अचम्म लाग्न सक्छ, बाँकेको नरैनापुरमा कम छोरीहरू मात्र विद्यालय जाने गरेका छन्। आखिर बाँकेका नरैनापुरका विद्यालयमा छोरीहरूलाई किन कम पठाउँछन् त अभिभावकहरू? त्यहाँका स्थानीय तहले के कस्तो पहल गरिरहेको छ छोरीहरूलाई विद्यालय पठाउनका लागि? 48,000 जनसङ्ख्या रहेको बाँकेको नरैनापुरमा छोरीहरू कमै मात्र विद्यालय जान्छन्। भर्ना भएकाहरू पनि बीचमै विद्यालय छाड्ने गरेका छन्। छोरीलाई पढाउनु पर्दैन भन्ने अभिभावकको मानसिकताका कारण त्यहाँका अधिकांश छोरी विद्यालय जानबाट वञ्चित छन्। पढाउन चाहने अभिभावकहरू पनि विद्यालयमा समस्या देखाउँदै छोरीलाई पढाउन चाहिरहेका छैनन्, तर पनि स्थानीय तहले अभिभावकमा सचेतना जगाउन सकेका छैनन्।
नरैनापुर गाउँपालिका यो क्षेत्रमा धेरैजसो अभिभावकले आफ्ना छोरीहरूलाई स्कुल पठाउँदैनन्। पठाइहाले पनि यहाँ पढाउने शिक्षकले राम्रोसँग नपढाइदिँदा अभिभावकहरू खिन्न हुने गरेका छन्, जसका कारण स्कुल जाने छात्राको संख्या घट्दै गइरहेको छ।
नेता लोगों के सब बच्चे बोर्डिंग में पढ़ रहे हैं, गरीब के बच्चे यहाँ हैं, उनकी कोई पढ़ाई नहीं होती है। ये बच्चे 8-8 क्लास पढ़ चुके हैं, अभी अपना नाम लिखने नहीं।
नन्कौ प्रसाद यादव मात्र होइन, यहाँका धेरै अभिभावकको एउटै गुनासो छ, नरैनापुरका विद्यालयमा पठन पाठन राम्रो छैन, अनुशासन पनि कमजोर छ।
यहाँ लड़के बिटियन का पठवा जाते सर, और कुछ शिक्षा का यहाँ दाब के रखे वाले कुछ नेता लोगन के भी वहाँ हाथ है सर। चाल चला गरीब के बच्चे पढ़ जाए ये भी नहीं इन लोग चाहते हैं कि पढ़ जाए के खाजा नाश्ता आवत है वो में फिर लापरवाही करते हैं।
43,000 जनसङ्ख्या रहेको नरैनापुरमा विद्यालय जानबाट वञ्चित कति छोरी छन् भन्ने एकिन तथ्याङ्क भने छैन। तर यहाँका अगुवाहरू 100 परिवारमा बढीमा 10-15 परिवारले मात्र छोरीलाई विद्यालय पठाउने गरेको बताउँछन्। बाँकीले अझै पनि छोरीलाई विद्यालय पठाउने गरेका छैनन्। विद्यालय जान पाएका छोरीहरू भने सामाजिक कुरीतिका कारण धेरै बालिका अध्ययनबाट वञ्चित भइरहेको बताउँछन्।
केटी नपढे पनि हुन्छ गरे, आखिर अर्कोको हो के सम्पत्ति, अरूले बिहे गरेर लग्छ आफ्नो घरमा भनेर भन्छन् के।
शिक्षकहरूले बेला बेलामा घर दैलोमै पुगेर छोरीलाई विद्यालय पठाउन आग्रह गर्ने गरेका छन्, तर अभिभावकहरूमा सचेतना बढ्न सकेको छैन।
डेली आउनु भएन हजुरको बच्चा भनेर भन्न जाँदा हामीलाई घरमा काम कसले गरिदिने, हामीलाई घरमा सघाउँछ, छोरीले त झन् सघाउँछ, कहाँ पठाउने कुरा हुन्छ, ठुलो भइसक्यो छोरी, बाहिर हिँड्ने बेला पनि नराम्रो हुन्छ, हाम्रो छोरीलाई बाहिर निकाल्नुहुन्न पठाउनुहुन्न भन्ने सोच गर्नुहुन्छ।
भर्ना भएका छात्राहरूले पनि बीचमै विद्यालय छाड्ने गरेका छन्। मुस्लिम समुदायका छात्राहरू मदरसामा 8 कक्षासम्म पढ्छन्, तर त्यसभन्दा माथिल्लो तहमा भर्ना हुन विरलै जाने गरेका छन्। नरैनापुर शिक्षा शाखाको अभिलेख अनुसार प्रावि तहमा भर्ना भएका 5100 छात्रामध्ये 10 कक्षासम्म पुग्दा 4860 जना छात्राले विद्यालय छाडे। नरैनापुरका 8488 घर दूरीबाट 14 देखि 19 वर्ष उमेर समूहका 4537 जना महिला छन्।
जो गद्दारी कर रहे हैं वे लोग, हरकतबाजी कर रहे हैं, इसके लिए बिटिया का साथ नहीं भेजते हैं। ऐसे ऐसे बहुत लोग का हिंदू का मुसलमान में बहुत लोग चले गए लेके, मास्टर लोग लेके चले।
छोरीहरू अर्को ठाउँमा चाहिँ बिहे भएर जाने र यहाँ बस्ने होइन भन्ने पनि एउटा अलिकति सोच छ, जुन परम्परा छ।
त्यसो त विद्यालयमा हुने अभिभावक भेलामा बेला बेलामा यस बारेमा छलफल पनि हुँदै आएको छ, तर स्थानीय राजनैतिक नेतृत्वले नै बेवास्ता गर्दा सामाजिक परिवर्तनमा कठिनाई भएको सुधारवादीहरूको गुनासो छ।
कर्मचारी और पंच प्रधान नेता पनेता अपने बूते वो सब यहाँ लिख पढ़ के अपने अपने मनमानी काम करते हैं। यहाँ जनता से अभिभावक से कोई लेना देना नहीं है।
नरैनापुरमा 20वटा सामुदायिक विद्यालय, 28 मदरसा, 4 गुरुकुल, 4वटा निजी विद्यालय छन्। तर छोरीलाई विद्यालय पठाउनै नचाहने अभिभावकको सोच परिवर्तन गराउन नसकिँदा समस्या देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जोशीका साथ जे पाण्डे, नरैनापुर, बाँके।
लोडसेडिङका समयमा उद्योगीले प्रयोग गरेको डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल भुक्तानीको विषयलाई लिएर सत्तापक्ष र विपक्षबीच संसदमा आरोप प्रत्यारोप चलेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकमको विवाद समाधान गर्न गठन भएको आयोगले उपभोगको प्रमाण पेश गरी 2072 माघदेखि 2075 वैशाख मसान्तसम्मको रकम उठाउन सुझाव दिएको थियो। तर माओवादी केन्द्र आफ्नो सरकारको पालामा गठन भएको आयोगले महसुल उठाउन सुझाव दिइसकेकाले यसबारे थप छलफल नगरी रकम उठाउनु पर्ने पक्षमा देखिएको छ। यही विषयमा संसदको लेखा समितिले गरेको अध्ययनलाई समेत माओवादीले शंकाको दृष्टिले हेरेको छ। मंगलबार संसदमा बोल्दै लेखा समितिका सभापति ऋषिकेश पोखरेलले अदालतमा विचाराधीन रहेको 2072 साउनदेखि पुससम्मको अवधि र लोडसेडिङ पछिको महसुल करिब 16 अर्ब बिना कारण छुट दिएको विषयमा अध्ययन गर्न लागेको दावी गर्नुभयो।
16 अर्ब व्यापारीले छुट पाए, त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन। मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ। महालेखाले बकौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छुट दिन मिल्छ? भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ। धन्यवाद।
गिरीश चन्द्र लालको नेतृत्वमा गठित आयोगले रिपोर्ट बुझाएसँगै पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले प्राधिकरणलाई 2072 माघदेखि 2075 वैशाख मसान्तसम्मको रकम उठाउन निर्देशन दिएको थियो। यही रकम उठाउन उद्योगको लाइन काट्न थालेकै बेला सरकार परिवर्तन भएको थियो। त्यसपछि सत्तामा पुगेको नेकपा एमालेकै सांसद अध्यक्ष रहेको लेखा समितिले यस विषयमा अध्ययन अगाडि बढाएको हो। तर माओवादी केन्द्रसहित अन्य दलका सांसदहरूले उद्योगीहरूले तिर्न बाँकी रकम असुल गर्नुपर्ने माग गर्दै लेखा समितिको अध्ययन आवश्यक नरहेको जिकिर गर्दै आएका छन्।
महसुल तिर्ने कि नतिर्ने भन्ने विषयमा यो धेरै ठुलो बहस गर्न जरुरी चाहिँ छैन। यसको चाहिँ हामीले निराकरण हल के हो, हलको हामीले खोजी गरौँ। जस्तै कि अहिले पनि उद्योगीहरूको ले विद्युत महसुल तिरिनन्, नतिर्नुको पछाडिको कारण र विषय उठिसकेपछि हामीले संसदीय एउटा छानबिन समिति बनाऊँ। यहाँ कसैले हामीले चाहिँ कमजोरी गर्छ भने त्यसको ढाकछोप गर्ने पक्षमा चाहिँ होइन। कसैको अपराधलाई कुनै पनि राजनीतिक दलले चाहिँ लुकाउनु हुँदैन।
बकौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय।
यसकारण उद्योगीहरूसँग विद्युत महसुल बक्यौता 10 वर्षदेखि नउठाउने प्रधानमन्त्री र मन्त्रीहरूको घै घरानाबाट उठाउनु जरुरी छ।
सांसदहरूले गिरिबन्धु टी स्टेटको जग्गा र नक्कली भुटानी शरणार्थी लगायत सबै खाले भ्रष्टाचारका प्रकरणमा दोषीले कुनै पनि हालतमा उन्मुक्ति पाउन नहुनेमा पनि जोड दिए।
यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि एक रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले।
केही सांसदहरूले भ्रष्टाचारमा हदम्याद राख्ने प्रपञ्च भएको भन्दै आपत्ति पनि जनाएका थिए। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भ्रष्टाचार गरेको भन्दै छानबिनको माग सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले एन्टी करप्सन नेटवर्कका तर्फबाट अख्तियारमा उजुरी दिनुभएको हो। उजुरीमा ऊर्जा उत्पादक कम्पनीसँग विद्युत खरिदका लागि पीपीए गर्दा घिसिङले घोटाला गरेको आरोप लगाइएको छ। घिसिङले 66वटा कम्पनीसँग कानून विपरीत पीपीए गर्दा सरकारको खातामा आउने 1,17,26,520 रुपैयाँ राजस्व गुमेको उजुरीमा दावी गरिएको छ। प्राधिकरणले 2075 र 2076 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीहरूसँग पीपीए गरेको थियो। यसैगरी घिसिङले प्राधिकरणलाई नक्कली नाफामा देखाएको आरोप समेत उजुरीमा छ। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनको केही अंश अनुसार घिसिङले तयार गरेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न समेत माग गरिएको छ।
यसैगरी तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले कुलमान घिसिङलाई जोगाउन मन्त्री परिषदले पहिले गरेको निर्णय विपरीतको पत्र पठाएर सरकारले नै किर्ते काम गरेको आरोप लगाइएको छ। रसुवामा निर्माण गरिएका सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको बिजुली लैजाने प्रसारण लाइन निर्माण गर्नुपर्ने प्राधिकरणले समयमै काम नसक्दा दैनिक 1 करोड रुपैयाँ भन्दा बढीको बिजुली खेर जानुको जिम्मेवारी घिसिङले लिनुपर्ने दावी उजुरीमा छ। प्रबन्ध निर्देशक घिसिङले अकुत सम्पत्ति आर्जन गरेकाले छानबिन गरी कारवाही गर्न समेत खरेलले माग गर्नुभएको छ। घिसिङले आफ्ना दाजुभाइको नाममा करोडौं लगानीमा टेन्डल हार्डवेयर खोलिदिएको र 55 करोड खर्च गरेर लामा कन्स्ट्रक्सनको सेयर नै खरिद गरिदिएको तर कर छल्न 9 करोड 60 लाख मात्र बुझाएको आरोप लगाइएको छ। महालेखा परीक्षकको कार्यालयले विद्युत प्राधिकरणको खरिद प्रक्रियामा प्रश्न उठाउँदै आएको तर अनुसन्धान नभएको तर्फ पनि अख्तियारको ध्यानाकर्षण गराइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाटै पारित हुने बताउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले संसदमा नेताहरूले आफ्नो धारणा राखेपछि 2 दिनभित्र सो विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा जाने बताउनुभयो।
त्यस सम्बन्धमा भोलि पोलिटिकल लिडरहरूले आफ्नो राय व्यक्त गर्ने त्यो सिलसिला चल्छ भोलि र त्यसपछि त्यो एक दुई दिनमा पास हुन्छ र राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाको प्रोसेस केही दिनमा लिएपछि मैले त्यो प्रतिवेदन अस्ति नै एउटा हामीले सानो कार्यदल बनाएका थियौँ 3 जनाको, त्यस कार्यदलले बुझाउँदाखेरि नै मैले भनेको थिएँ कि यही अधिवेशनबाट हामी पास गर्छौँ भनेर, यही अधिवेशनबाट हामी त्यसलाई पास गर्छौँ।
विधेयकलाई पीडित मैत्री बनाएर अघि बढाइएको दावी गर्दै प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय समुदायले राखेको चासो पनि सम्बोधन हुने बताउनुभयो। प्रतिनिधि सभामा विधेयकबारे दलका नेताहरूले धारणा राख्ने कार्यसूची छ। लामो रसाकसीपछि संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयक सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रमुख तीन दल हुँदै कानून समितिबाट समेत सहमतिमै सदन पुगेको यो विधेयक तीन दलको मात्र नभएर सिंगो संसदको स्वामित्वमा पुगेको छ। अब सरोकारवाला सबै पक्ष र चासोका साथ हेरेको अन्तर्राष्ट्रिय समुदायका लागि पनि स्वीकार्य हुने गरी द्वन्द्व पीडितलाई न्याय दिनु दायित्व राज्यको हो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग संशोधन विधेयकमाथिको विवादित विषयमा सहमति जुटेपछि कानुन समितिका सभापतिले मंगलबार प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्नुभएको हो।
सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिले दफावार छलफल गरी तयार गरेको प्रतिवेदन सहितको विधेयक प्रतिनिधि सभा नियमावली 2079 को नियम 121 को 21 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद।
विधेयकमा रहेका विवाद मिलाउन मुख्य दलहरू मात्रै सक्रिय भए पनि अब संसदमा पुगेसँगै सबै पक्षले अपनत्व नगर्ने स्थिति त बन्दैन भन्ने एक तहको आशंका टुङ्गिएको छ। अबको काम 18 वर्षदेखि न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितलाई न्याय र परिपूरणको व्यवस्था गर्नु राज्यको दायित्व बनेको छ। नेपालको संक्रमणकालीन न्यायलाई अन्तर्राष्ट्रिय समुदायले पनि चासो राख्दै आएको छ। त्यसैले द्वन्द्व प्रभावित नागरिक समाज र सरोकारवालासँग सहकार्य गरेर अघि बढ्नु संसदको काम हो।
यो राष्ट्रिय समस्या हो, यो राष्ट्रको लागि साझा मुद्दा बन्नुपर्छ। यदि हामीले यसलाई साझा मुद्दा बनाउन सकेनौँ भने सायदै लाग्छ हामीले ती राजनीतिक परिवर्तनका कुरा पनि सम्बोधन गर्न सक्दैनौँ र त्यसलाई स्वीकार गर्न सक्दैनौँ। तसर्थ हामी भविष्यको पनि अनुमान गर्दै विगतको सम्बोधन कसरी गर्ने, तर त्यसमा पनि सबैभन्दा पहिला हामीले सत्य स्थापित गर्ने हिसाबले अगाडि बढ्यौँ भने सायद यसको समाधान हुन्छ र राजनीतिक दलहरूले पनि त्यसरी नै बुझ्नुपर्छ।
अहिलेको अवसर चाहिँ टुङ्गाउने अवसर हो। अन्तर्राष्ट्रिय रूपमा पनि हामी यो कुरामा लज्जित भइसक्यौँ र अन्तर्राष्ट्रिय युएन एजेन्सिजहरू या अरू राष्ट्रहरू जसले चाहिँ नेपाललाई क्लोजली हेरिरहेछ, सहयोग गरिरहेछ भनौँ न, उहाँहरूको पनि भनाइ के छ भने हो इन्टरनेसनल स्ट्यान्डर्ड्स अरू अनुसार हुन पर्यो, भिक्टिम सेन्ट्रिक हुन पर्यो, तर अन्ततगत्व गएर यसलाई कसरी गर्ने भन्ने कुरा त नेपाल आफैले डिसाइड गर्ने हो कि त्यो होम ग्रोन हुन पर्यो होइन, त्यसरी गर्ने कुराहरू हो यो भन्ने हिसाबमा हामी नै नेपालीहरूले यसलाई अब कसरी टुङ्गाउने भनेर अगाडि लग्न पर्छ।
विधेयकलाई बेरोकटोक अघि बढाएर यसै अधिवेशनबाट पारित गर्न सके विश्वासको वातावरण सहज हुनेछ। त्यसका लागि संसदमा राजनीतिक सहमति गर्नुपर्छ।
जनतामा एउटा आशा र भरोसा पलाइरहेको अवस्था छ। त्यसलाई हामी कसरी एउटा संरक्षण गरेर यसलाई हामी एउटा व्यवहारिक रूपबाट कार्यान्वयनमा सबभन्दा बढी फास्ट गतिमा लानुपर्छ भन्ने मेरो भनाइ हो।
एउटा व्यावसायिक हिसाबले अथवा जानेका मान्छे मात्रै होइन, प्रतिबद्ध मान्छेहरू, हृदय न्यायको हृदय भएको मान्छेहरू र शान्तिको चाहना भएका मान्छेहरू र न्याय बिना शान्ति छैन भनेर बुझ्ने खालको मान्छेहरू भएर हामीले सबै संरचना राम्रोसँग बनायौँ भने यो काम गर्न सकिन्छ र यो गर्न सक्नु पनि पर्छ।
जनताको जो समस्या समाधान गर्न नै राष्ट्रिय एजेन्डा बन्नुपर्छ। त्यो बन्ने क्रममा हामीले जुन विधेयक आइसकेपछि त्यसलाई विस्तृत रूपमा छलफल गरेर पार्टीले कसरी लाने भनेर हामी छलफल गरेर निर्णय गर्छौँ।
प्रक्रियागत रूपमा सबै काम सकिएकोले विधेयक पारित गर्न धेरै दिन पर्खिनु पर्दैन। त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण काम भनेको संसदबाट कानुन पास भएपछि दुईवटा आयोगका पदाधिकारी नियुक्ति गर्नु हो। पहिले आयोगमा भएको कामको स्वामित्व लिँदै निष्पक्ष काम गर्ने व्यक्तिलाई नियुक्ति गर्नु आवश्यक छ। राजनीतिक तहमा सहमति जुटे त्यो पनि असम्भव छैन।
पहिला पीडितका मागहरू सम्बोधन गरेर पीडितहरूलाई कसरी चाहिँ के भनेदेखि सम्बोधन गर्न सकिन्छ भनेर त्यसपछि चाहिँ अरू काम कारबाहीहरू गर्दाखेरि राम्रो हुन्छ। र अब पीडितहरूको सम्बन्धमा पनि कस्तो हुन्छ भने हामीले व्यवहारिक कुरो गर्नुपर्छ, सैद्धान्तिक कुराहरू गरेर चर्चै चर्चा गरेर मात्रै हाम्रो हुँदैन। मुलुक हाम्रो हो, सबैको साझा हो, तपाईँ हामी सबैको बराबरी नै हो र यसमा चाहिँ यसको समाधान गर्नको लागि सबै पक्षले सदाशयता राख्नुपर्छ।
18 वर्ष ढिला गरी भए पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी विवाद समाधान गर्न दलहरू तयार हुनुले सकारात्मक सन्देश दिएको छ। अब सर्वस्वीकार्य रूपमा पीडितलाई न्याय दिन राजनीतिक शक्तिहरू एकमत हुन सके अन्तर्राष्ट्रिय जगतमै नेपालको शान्ति प्रक्रिया उदाहरणीय बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
2072 सालको संविधान जारी भए लगत्तै नेपाल प्रहरीको ऐन परिवर्तनबारे पटक पटक चर्चा भयो। संघीयता अनुसार प्रहरी समायोजन हुन सकेको छैन भने प्रहरी संगठनमा 30 वर्षे सेवा अवधि हटाउनु पर्ने बहस चलिरहेको छ। तर त्यसलाई राजनीतिक नेतृत्वले प्राथमिकतामा राखेन। अहिले फेरि नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेर एकै पटकमा ठूलो जनशक्ति अवकाशमा जाने भन्दै ऐन परिवर्तनको तयारी भएको छ, जुन तत्काल सम्भव हुनेमा भने आशंका कायमै छ।
गृह मन्त्रालयले तयार पारेको विधेयकमा सबैभन्दा बढी चर्चा र बहस भएको विषय हो प्रहरी नेतृत्वको पदावधि र सेवावधि। प्रहरी समायोजन पूर्व प्रहरी सम्बन्धी सम्पूर्ण ऐन परिवर्तन गर्ने गृहको तयारी छ। 2012 सालको ऐन अन्तर्गत चल्दै आएको नेपाल प्रहरीमा सेवा र वृत्ति विकासमा भने राजनैतिक नेतृत्वको हालीमुहाली रहँदै आएको छ। राजनीतिक नेतृत्वकै इच्छा अनुसार आफू अनुकूल नियमावली परिवर्तन गर्ने, परिपाटीको अन्त्य गर्ने अपेक्षा गरिएको नेपाल प्रहरी ऐनमा साबिकको 30 वर्ष सेवावधि हटाउने प्रस्ताव छ। गृह मन्त्रालयले तयार पारेको ऐनमा प्रहरी महानिरीक्षकको पदावधि 3 वर्ष रहने प्रस्ताव छ। 60 वर्ष उमेर हद वा 3 वर्ष पदावधिमा अवकाश हुने प्रस्ताव यसअघि नै गरिसकेको छ। निजामती ऐनसँग मिलान गर्न समय लाग्ने भए पनि गृहमन्त्री रमेश लेखकले एक महिनाभित्र प्रहरी ऐन संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर के मन्त्रीले चाहे जस्तो अहिले सङ्गठनमा रहेका सबैको वृत्ति विकासमा प्रभाव नपर्ने गरी ऐन ल्याउन सकिन्छ त? शङ्का कायमै छ।
प्रहरी ऐनको नयाँ मस्यौदा तयार गरेका छौँ र मन्त्रालयको पछिल्लो समयमा यो कानुन चाहिँ मन्त्रालयको उच्च प्रायोरिटीमा परेको छ र हामीले यसलाई मन्त्री परिषद हुँदै संसदमा छिटै पुर्याउने हिसाबले आवश्यक तयारी गरिरहेछौँ। र नयाँ आउने प्रहरी ऐन प्रहरी सङ्गठनका लागि पनि त्यहाँ नयाँ पुस्ताले प्रहरी सङ्गठनमा भविष्य देख्ने गरीको आशा जगाउने गरीको ऐन आउँछ र देशको शान्ति सुरक्षा र अपराध नियन्त्रणलाई पनि सङ्घीय शासन व्यवस्थामा अनुकूल हुने गरी त्यसलाई व्यवस्थापन गर्ने गरी नयाँ ऐन आउँछ। त्यस कारणले गर्दाखेरि यो आशावादी हिसाबले यसलाई चाहिँ राम्रो ऐन आउँदैछ भनेर आशा गर्न सकिन्छ।
प्रहरी सङ्गठनको दोस्रो वरीयतामा रहने एआइजी अर्थात् अतिरिक्त महानिरीक्षकका लागि 4 वर्ष पदावधि र 59 वर्ष उमेर हदको प्रस्ताव गरिएको छ। डीआइजीका लागि पनि उमेर 59 नै राखेर पदावधि भने 5 वर्ष कायम गर्न सकिने गृह मन्त्रालयमा रहेको विधेयकमा प्रस्ताव गरिएको छ। एसएसपीका लागि 58 वर्ष उमेर र 8 वर्ष पदावधि राखिएको छ।
तर ऐन परिवर्तन गर्दा कुन ब्याचबाट लागू गर्ने भन्ने विवाद पनि सङ्गठनभित्र छ। नयाँ विधेयकमा 30 वर्ष पुरा भएका अधिकृतको 6 महिना म्याद थप गर्दै लैजाने सुझाव पेश गरिएको भएको छ। तर त्यो 6 महिना कति पटकसम्म थप गर्ने भन्ने स्पष्ट पार्नुपर्नेछ। 30 वर्ष सेवा अवधि कायमै रहेको अवस्थामा महानिरीक्षक बसन्त बहादुर कुँवरको पदावधि 2081 चैतसम्म रहनेछ। 30 वर्ष हटाएर पदावधि 3 वर्ष राखिए उहाँको पदावधि 1 वर्ष थपिनेछ भने उहाँकै ब्याचका एआइजीहरूको 4 वर्ष थपिनेछ। त्यसो गर्दा पछिल्लो ब्याचकालाई भने अप्ठ्यारो पर्नेछ। 30 वर्ष सेवावधिका कारण उच्च तहमा पुगेकाहरू एकैपटक अवकाशमा जाने र आर्थिक भार पनि धेरै परेको भन्दै यो अवस्थामा हटाउनु पर्ने बहस चलेको धेरै वर्ष भइसके पनि कुन ब्याजबाट लागू गर्ने भन्नेमा मतभिन्नताकै कारण कार्यान्वयनमा आउन सकेको छैन।
र सरकारले यो व्यक्तिलाई हेर्ने होइन, संस्थालाई हेर्नुपर्छ। सरकारले स्मुथली फङ्सनिङ कसरी हुन्छ प्रहरीको सङ्गठनभित्रको त्यसमा जानुपर्ने हुन्छ। होइन भनेपछि साना मसिना कुरामा अल्झियो भनेपछि यो सिस्टमले फङ्सन गर्दैन। सिस्टमले फङ्सन गरेन भनेपछि प्रहरी सङ्गठन कमजोर हुन्छ। कमजोर प्रहरी सङ्गठनबाट शान्ति सुरक्षा आउँदैन।
अब नयाँ प्रहरी ऐनले सेवावधिको स्पष्ट व्यवस्था गर्ने अपेक्षा गरिएको छ। सङ्गठनभित्र नेतृत्वको लागि तयार भएर बसेकाहरूको भविष्यमा असर गर्न नहुने मत सङ्गठनभित्रै छ। सरकारले ऐन परिवर्तनको तयारी गरे पनि अर्थ मन्त्रालय र लोकसेवा आयोगको समेत सहमति चाहिने भएकाले समय लाग्ने देखिएको छ। एकातिर उच्च अधिकृतको सेवावधिको चर्चा छ भने 80% भन्दा बढी जनशक्ति रहेको प्रहरी जवान तथा तल्लो तहहरूका लागि 16 वर्ष पेन्सन अवधि ल्याउनु पर्ने सुझाव पनि पेश भएको छ। माथिल्लो तहका अधिकृतहरूको मात्रै चर्चा गरेर सिपाहीको गुनासो नसुन्दा सङ्गठनमा निराशा आउने पूर्व प्रहरी अधिकृतहरूले सुझाव दिँदै आएका छन्। गृह मन्त्रालयले प्रहरी समायोजन कार्यान्वयनमा लैजानु अघि सङ्घीय प्रहरी ऐन र स्थानीय प्रशासन ऐन पनि परिवर्तन गर्नुपर्ने भएकाले सरकारको योजनाले गति लिनेमा भने शङ्का कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। अहिले देशमा विभिन्न स्थानमा हैजा संक्रमण देखिरहेको छ। एक महिनाको अवधिमा काठमाडौँ, ललितपुर, कैलाली र प्युठानमा गरी 50 जनामा संक्रमण देखिएको छ। चिकित्सकहरूका अनुसार दूषित पानीका कारण हैजा संक्रमण हुने गरे पनि प्रभावकारी रूपमा अनुगमन हुन सकेको छैन। अहिले सबैभन्दा बढी ललितपुरमा 38 जनामा हैजा संक्रमण देखिएको छ। त्यसैगरी कैलालीमा 8 तथा प्युठान र काठमाडौँमा 2-2 जनामा संक्रमण पुष्टि भइसकेको छ। चिकित्सकहरूका अनुसार जारको पानीमा हैजा संक्रमणको बढी जोखिम देखिने गरे पनि त्यसको गुणस्तर र स्वच्छताबारे पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रभावकारी ढंगले अनुगमन गर्न सकेको छैन। यता खानेपानी मन्त्रालयले भने 7वटै प्रदेशमा खानेपानी परीक्षण गर्न मोबाइल भ्यान नै परिचालन गरेको जनाएको छ। त्यसबाहेक फुटेका पाइपहरू पनि मर्मत गरिरहेको मन्त्रालयको दावी छ।
र मन्त्रालयबाट हुने काम, त्यसलाई रोक्ने काम, नियन्त्रण गर्ने काम त्यो भइरहेको छ हैन। र त्यसमा हाम्रो मन्त्रालय एकदमै अब यो जुन ढलहरू फुटेको छ त्यसलाई तुरुन्तै मर्मत गर्ने त्यो काम गरिरहेको छ हैन, ताकि ढल नफुटोस्, कुनै पाइप नफुटोस्। त्यो पाइप फुटेर दिशाजन्य पदार्थ मिसावट भयो भने तपाईँको चाहिँ पानीमा चाहिँ हैजा हुन सक्छ भनिकन त्यसको लागि हाम्रो मन्त्रालयले काम गरिरहेको छ।
चिकित्सकहरूले भने वर्षायाम भएकाले खाना पकाउन तथा पिउन उमालेको, क्लोरिन हालेको तथा फिल्टर गरेको पानी मात्र प्रयोग गर्न सुझाव दिएका छन्।
पानी चाहिँ अब हामीले शुद्धिकरण गर्ने चाहिँ विभिन्न विधिहरू छन्। त्यसमध्येमा तिनवटा चाहिँ अलिक बढी प्रचलित र सजिलो छ। त्यसमा पानी उमालेर पिउने, अर्को चाहिँ पियुषको प्रयोग गरेर हामीले निर्मूलीकरण गर्न सकिन्छ, अर्को चाहिँ फिल्टरको प्रयोग गरेर पनि हामीले यी सङ्क्रमणहरूबाट चाहिँ बच्न सक्दछौँ।
नेपालमा वर्षेनी हैजाको संक्रमण देखिने गरे पनि नागरिक भने स्वच्छ खानेपानीको पहुँचबाट सधैँ वञ्चित हुने गरेका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँले पिउने पानीको स्वच्छतामा कति सचेत हुनुहुन्छ?
उमालेर फिल्टर गरेर खान्छौँ।
पानीलाई उमाल्ने, त्यसपछि फेरि फिल्टर गर्ने अनि त्यसपछि खाने गरेको छ।
धाराको पानी चाहिँ खानै मिल्दैन।
जारको पानी किनेर खाइन्छ।
पोखरा यो कास्कीको पानी नै खानेपानीको खानी भन्छन्, खानीमा नै पानीको स्वस्थता नै छैन, त्यसमा के को सन्तुष्टि हुनु छ र? सरकारले यसमा ध्यान दिनु पर्यो।
पानी टाइममा आउँदैन, आयो भने नि अब यस्तै पानी पर्यो भने धमिलो पानी आउँछ।
खाने पानीमा चाहिँ हामीले विशेष गरी आरओवाला युरोगार्ड युज गरेर र जारको पानी खाने गरेको छौँ।
ल्याउ गनाएर माछा गनाएर वाक वाक आउँछ, अब के गर्ने, अब जस्तो भए पनि खानै पर्यो।
घाममा तताएर विभिन्न प्रविधिबाट गरेर पनि खान सकिन्छ।
मुहान अनि चाहिँ घरसम्म उपभोक्ता पुग्नेसम्मको धारामा सरसफाइ हुनु अनिवार्य छ।
मिनरल वाटर पानी भनेर खाइन्छ, त्यो त्यसमा मिनरलको मात्रा कति छ, स्वास्थ्यको लागि कति फाइदाजनक छ भन्ने कुराको अहिलेसम्म मलाई लाग्छ त्यस्तो मेजरमेन्ट भएको छैन।
घरमा पनि वाटर गार्डहरू प्रयोग गर्ने, मुहानको पानी भए पनि
उमालेर अनि फिल्टर गर्ने भाँडामा राखेर फिल्टर गरेर मात्रै मैले खान्छु।
सुर्खेत उपत्यकामा अहिले पनि खानेपानीको अवस्था, खानेपानी हामीले पाउन सकेको अवस्था छैन। अब यो स्वच्छता त धेरै परको कुरा छ।
वर्षाको समयमा चाहिँ पानी हरेक दिन धमिलो पानी आएको हुन्छ।
बाढी सहितको भल पानी आउँछ, राम्रो त आउँदैन पानी, सन्तोषजनक छैन पानी।
फिल्टर नै युज गरेर पानी खाने गरेको छु।
कुनै बेला हामी मिनरल वाटरले पनि खाइरहेको हुन्छौँ जारको पानी लिएर।
फिल्टर पनि त छैन, पानी तारेर पिउनु पर्छ।
अहिले पानी फोहोर र लेदो आउँछ, प्रायः चापाकलको नभए फिल्टरको पानी मगाएर कि त फिल्टर गरेर नै खाने गर्छ।
सरकारले नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कार्ययोजना स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। बैठकले सिंचाई सम्बन्धी परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट उपलब्ध हुने 14 अर्ब 63 करोड रुपैयाँ स्वीकार गर्ने निर्णय गरेको छ। अनुदान र ऋण स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि बैठकले गरेको छ।
110 मिलियन करिब रु 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर करिब रु 1 अर्ब 99 करोड अनुदान स्वीकार गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने। नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना स्वीकृत गर्ने।
सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको महाप्रबन्धकमा रमेश आचार्य र नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रकाश प्रसाद पोखरेललाई नियुक्त गरेको छ। भू उपयोग परिषदको सदस्यमा doctor Revati Raman Paudel, doctor Yamuna Ghale, doctor Reshma Shrestha र जगत बहादुर दैजालाई मनोनयन गर्ने निर्णय पनि भएको मन्त्री गुरुङले जानकारी दिनुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत।
डेडिकेटेड र ट्रङ्क लाइनको महसुलका विषयमा सांसदहरूबीच नै आरोप प्रत्यारोप हुनुलाई के भन्ने? ए पक्षधरताको परिणाम, बी कमिसनको चक्कर र सी छानबिनको विषय। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेतृत्व हस्तान्तरणको माग उठे पनि केही नेताहरू भने अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वको पक्षमा उभिएका छन्। हिजोको बैठकमा बोलेका 11 सदस्य स्थायी समिति सदस्यहरूले तत्कालका लागि नेतृत्वको विकल्प नखोजी नीति परिमार्जन गरेर संगठन निर्माणमा लाग्नुपर्नेमा जोड दिएका हुन्। तत्कालका लागि नेतृत्वको विकल्प खोज्ने बेला नभएको उनीहरूको भनाइ छ। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले विचार, नीति तथा कार्यक्रममा बृहत छलफल गरी परिमार्जन गरेर मात्र संगठन निर्माणमा होमिनुपर्ने धारणा आएको बताउनुभयो।
नेतृत्वले अब आन्तरिक रूपमा बाह्य रूपमा हैन यो परिवर्तन उल्ट्याउनका लागि जुन घेराबन्दी भएको छ नि, यो घेराबन्दी चाहिँ अरूबाट तोड्न सम्भव छैन। त्यसकारण नेतृत्वले यो घेराबन्दी तोड्नका लागि दृढतापूर्वक नेतृत्व गर्नुपर्छ र अहिले नेतृत्वको विकल्प छैन भन्ने कुरा चाहिँ आज सबै बोल्ने कमरेडहरूले जोरदार रूपमा राख्नु भएको छ।
पार्टीको महासचिव जनार्दन शर्माले लिखित तथा मौखिक रूपमै नेतृत्व हस्तान्तरणको कुरा उठाउनु भएको छ। शुक्रबारदेखि सुरु भएको बैठकमा यसअघि बोल्ने अधिकांश नेताहरूले नेतृत्व हस्तान्तरणको विषयमा जोड दिए पनि हिजो भने फरक मत आएको हो। नेताहरूले विचार मिल्ने कम्युनिस्ट घटकहरूसँग तत्काल एकता गरेर अघि बढ्नुपर्नेमा समेत जोड दिएका छन्। नेताहरूको सम्पत्ति सार्वजनिक जिम्मेवारीमा वैज्ञानिक मापदण्डको व्यवस्था लगायतका विषयमा धारणा राखेका छन्। हिजो पार्टी महासचिव देव गुरुङ, उपमहासचिव गिरिराजमणि पोखरेल, कोषाध्यक्ष श्रीराम ढकाल, सचिव लीलामणि पोखरेल लगायतले बोलेका हुन्। अहिलेसम्म 21 पदाधिकारी र 22 स्थायी समिति सदस्य सहित 43 जनाले बैठकमा धारणा राखेका छन्। भोलि बस्ने बैठकमा अध्यक्ष दाहालले हालमा उठेका विषयलाई समेट्दै जवाफसहितको धारणा राख्ने तालिका छ। स्थायी समिति बैठक सकिए लगतै पार्टीको केन्द्रीय समिति बैठक डाकेर पार्टी पुनर्जागरण अभियानमा होमिने माओवादी केन्द्रको योजना छ।
अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
मोरङ बाहुनीका श्याममणि नेपाललाई जति परिश्रम गरे पनि जीविकोपार्जनमै समस्या थियो। 2070 सालमा वैदेशिक रोजगारीमा गएपछि भने उहाँका दिन फर्किए। कतारको कमाईले उहाँ चिटिक्कको घर बनाउन सफल हुनुभएको छ भने छोरीलाई पनि राम्रो विद्यालयमा पढाइरहनु भएको छ।
श्याममणि नेपालले धेरै वर्ष अरूको जग्गा अधिया गर्नुभयो, तर त्यसले परिवारको पालन पोषण नै गर्न नसक्ने अवस्था आयो। त्यसपछि भने उहाँले 2070 सालमा वैदेशिक रोजगारीमा जाने निधो गर्नुभयो। 70 साल अघिका कठिन दिनहरू श्याममणिकी श्रीमती शारदा दाहाल यसरी सम्झिनुहुन्छ।
नाजुकै थियो पहिला, केही थिएन पनि। अनि अलिअलि अर्काको खेतीहरू अधिया गरेर अनि जीविकोपार्जन गरिरहेको थियौँ। अनि बिस्तारै अब बाहिर यहाँ केही रोजगार नपाएर बाहिरै जानुपर्छ भन्ने सल्लाह भएर अनि विदेश जानुभयो।
श्याममणि कतार गएपछि पनि श्रीमती शारदाले अर्काको खेत अधिया गर्न छाड्नु भएन। श्रीमान विदेश जाँदा लागेको ऋण तिरिसकेपछि भने उहाँले अलिअलि गर्दै पैसा बचत गर्न थाल्नुभयो। छोरीलाई राम्रो शिक्षा दिनुपर्छ भन्ने सोचेर उहाँले गाउँको बसाइ छोड्नुभयो र विराटनगरसँगै जोडिएको बुढीगङ्गा गाउँपालिका 1मा घडेरी किनेर 2 वर्षअघि चिटिक्कको एक तले घर बनाउनुभयो।
यो सबै विदेशकै पैसाले हो, वैदेशिक रोजगारबाट। यहाँ चाहिँ यसो घर खर्चको लागि चाहिँ खेतीहरू गरेर घर खर्च गऱ्यौँ, उताको पैसाले घडेरी किन्यौँ अनि घर बनायौँ।
देशको तरल राजनीति र धर्मराउँदो अर्थव्यवस्थाले शारदालाई आफ्ना श्रीमानले स्वदेश फर्किएमा राम्रो काम पाउनुहोला भन्ने लाग्दैन रहेछ। त्यसैले आफूले छोरीको पढाइ पुरा भएपछि मात्रै श्रीमानलाई नेपाल फर्किन सल्लाह दिएको बताउनुहुन्छ।
अहिले अब त्यस्तो केही छैन, अब अलिक भए त बस्नै पर्छ, यहाँ पनि आएर केही रोजगारहरू छैन। अनि 40-50 हजारै सेलरी भयो भने पनि एउटा परिवार पाल्न सकिँदैन। अनि अब उहीँ राम्रै छ, बरु उहीँ बस्नुहुन्छ अलि भए, अब छोरी पनि पढाउनु पर्यो।
श्रीमान वैदेशिक रोजगारीमा गएकै कारण हाल 6 कक्षामा पुगेकी छोरीले राम्रो स्कुलमा पढ्न पाएकोमा खुसी देखिने शारदा भविष्यका लागि केही सम्पत्ति जोड्न पनि सफल भएको बताउनुहुन्छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र महाप्रसाद खतिवडाको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासबीच रुसको राजधानी मस्कोमा भेटवार्ता भएको छ। मध्यपूर्वमा उत्पन्न क्षेत्रीय युद्धको खतराबारे दुई नेताबीच छलफल भएको रुसी सञ्चार माध्यम तासले जनाएको छ। त्यस्तै प्यालेस्टाइनी इजरायली युद्ध र गाजामा अभूतपूर्व मानवीय विपत्ति सृजना भएको विषयमा पनि दुई नेताबीच गहन छलफल भएको बताइएको छ। पुटिनले प्यालेस्टाइनी राष्ट्रपति अब्बासलाई प्यालेस्टाइनसँग लामो समयदेखिको सम्बन्ध यथावत रहेको र यसमा कुनै परिवर्तन नआएको स्पष्ट पार्नु भएको छ। पुटिनले प्यालेस्टाइन इजरायली द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि रुस सधैँ साथमा रहेको बताउनु भएको छ। साथै पुटिनले प्यालेस्टाइनलाई पूर्ण राज्यको मान्यता दिनुपर्ने आफ्नो अडान कायमै रहेको र अन्य राष्ट्रहरूलाई समेत प्यालेस्टाइनलाई राज्यको मान्यता तत्काल दिन आह्वान गर्नुभएको छ। त्यस्तै पुटिनले गाजा युद्धको विषयमा संयुक्त राष्ट्रसंघले निरन्तर जारी गरेको निर्देशनलाई पालना गर्न सबै पक्षलाई आह्वान गर्नुभएको बताइएको छ। इरान र साउदी लगायत अरब नेताहरूसँग घनिष्ठ सम्बन्ध स्थापित गरेको रुसले हालै हमास नेता इस्माइल हानियाहको हत्याको निन्दा गरेको र मध्यपूर्वमा थप अस्थिरता निम्त्याउने शक्तिहरूलाई त्यसबाट टाढा रहन पुटिनले सुझाएको तासले उल्लेख गरेको छ। तेहरानमा हमास राजनीतिक ब्युरो प्रमुख इस्माइल हानियाको र बेरुतमा हिजबुल्लाह शीर्ष सैन्य कमान्डर फुआद शुक्रको मृत्युपछि मध्यपूर्वमा अर्को चरणको युद्धको खतरा बढिरहेको बेला दुई नेताबीचको भेटवार्तालाई अर्थपूर्ण मानिएको छ। खेल समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
भुटानको पारो एफसीले एएफसी च्यालेन्ज लिगको प्रिलिमिनरी चरणमा नेपालको चर्च बोइज युनाइटेड क्लबलाई हराएको छ। मंगलबार त्रिपुरेश्वरको दशरथ रङ्गशालामा 9000 भन्दा धेरै घरेलु समर्थकमाझ चर्च बोइज पराजित भएको हो। लामो समयपछि ठूलो संख्यामा दर्शक मैदानमा फर्किएको खेलमा चर्च बोइजले 1-0 को अग्रता जोगाउन सकेन। वर्षाका कारण हिलाम्मे भएको मैदानमा दुवै टिमले उत्कृष्ट प्रदर्शन गरे। नेपालले सुरुवातमा नै दुई पटक राम्रा अवसर गुमाएको थियो। खेलको 17 मिनेटमा विलियम ओपुकु असिडुले प्रहार पोस्टसम्म पुगे पनि रेफ्रीले अफसाइड भएको बताएका थिए। पारोका कप्तान केसुके होन्डाको फ्रीकिक पोस्टको जालीमा लागेर फर्किएको थियो। नेपाली मिडफिल्डर एरिक बिस्टले मैदानको बायाँतर्फबाट गरेको क्रसलाई मोसेस तमले लाकेन लिम्बुलाई दिएका थिए। लाकेनले पोस्ट अघिबाटै सहजै गोल गरेर चर्च बोइजलाई अग्रता दिलाएका हुन्। अर्को मिनेटमा नै पारोले बराबरी गोल फर्कायो। गोलकिपर दीप कार्कीले नियन्त्रणमा लिन नसकेपछि केङ्गाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका हुन्। तर चर्च बोइजले बराबरी पनि जोगाउन सकेन। उसका लागि गोल सबै प्रयास खेर गए पनि पारोले दोस्रो हाफमा गोल गर्यो। विलियमले गोल गरेसँगै बनाएको 2-1 को अग्रता जोगाउँदै भुटानले जित दर्ता गरेको हो। यो जितसँगै पारो एएफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ। अमेरिकाले आईसीसी विश्वकप लिग टूमा विजयी सुरुवात गरेको छ। लिग टू अन्तर्गत लामो पहिलो खेलमा अमेरिकाले क्यानाडालाई पराजित गरेको हो। सिरिज अन्तर्गत नेदरल्यान्ड्स, अमेरिका र क्यानाडा सम्मिलित सिरिजको दोस्रो खेलमा अमेरिकाले क्यानाडालाई 14 रनले पराजित गरेको हो। नेदरल्यान्ड्सको स्पोर्ट पार्क वेस्ट वालेट दिहेगमा क्यानाडाले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। सुरुवातमा ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा 4 विकेट गुमाएर 304 रन बनाएको थियो। अमेरिकाका ओपनर स्मिथ पटेल र स्टीभन टेलरले 75 रनको ओपनिङ साझेदारी गर्दै अमेरिकालाई राम्रो सुरुवात दिलाए। टेलर 27 रन बनाएर आउट भए। आरोन जोन्स 15 रनमा आउट हुँदा मिलिन्द कुमारले खाता खोल्न सकेनन्। पाँचौं विकेटका लागि कप्तान मोनाङ्क पटेल र सयन जहाङ्गीरले 143 रनको साझेदारी गरे, जुन अमेरिकाका लागि पाँचौं विकेटको रूपमा सबैभन्दा ठूलो साझेदारी थियो। जहाङ्गीर 57 र मोनाङ्क पटेलले अभिजित 121 रनको शतकीय इनिङ्स खेले। क्यानाडाका लागि प्रगत सिंह, सादविन, जाफर, हर्ष ठाकर र डिलोन हेलिङ्गरले समान 1-1 विकेट लिए। जवाफमा अमेरिकाले दिएको 305 रनको विशाल लक्ष्य पछ्याएको क्यानाडाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 290 रन मात्र बनाउन सक्यो। क्यानाडाका लागि हर्ष ठाकरले सर्वाधिक 77 रन जोडे। उनले 77 बलमा 6 चौका र 1 छक्का प्रहार गरे। ओपनर आरोन जोन्सन र आदित्य वरदरावजनले 51 रनको साझेदारी गर्दै क्यानाडालाई राम्रो सुरुवात दिलाए पनि मध्यक्रममा अन्य ब्याटर चल्न सकेनन्। वरदराजनले 4 रनमा आउट भए। आरोनले 55 रनको अर्धशतकीय योगदान दिए। 140 रनमा 7 विकेट गुमाएको क्यानाडालाई हर्ष ठाकर र डेलिन हेलिङ्गरले 125 रनको साझेदारी गर्दै खेलमा फर्काउने प्रयास गरे। यो जोडीले क्यानाडाका लागि 8 विकेटको रूपमा हालसम्मकै ठूलो साझेदारी गरे पनि हार टार्न भने सकेन। ठाकर 77 र हेलिङ्गर 56 रनमा आउट भए। अमेरिकाका नोस्तु कोजिङ्गेले 1 विकेट लिए। यससँगै अमेरिकाले लिग टूमा आफ्नो पहिलो खेल खेल्दै 2 अङ्क जोडेको छ। यस सिरिजमा लगातार दोस्रो हार बेहोरेको क्यानाडा 6 खेलमा 8 अङ्कसहित दोस्रो स्थानमा छ। यस सिरिजमा भोलि अमेरिका र नेदरल्यान्ड्स तथा शनिबार नेदरल्यान्ड्स र क्यानाडा प्रतिस्पर्धा गर्नेछन्। 2 अङ्क जोडेको नेपाल 7औं स्थानमा छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।